समिति बनाउने कुरामा दलहरूको बिचमा सहमति बनि नै सक्यो। त्यसको जुन कार्यदेशका सवालमा नमिलेका जुन विषयहरू हुन् ती विषयहरूमा छलफलका माध्यमबाट मिलाएरै जाउँ भन्ने हिसाबले अहिले बैठक आयोजना गरिएको छ। मलाई विश्वास छ आजको बैठकबाट यसमा केही उपलब्धिहरू हुन्छ, सहमतिको वातावरण बन्छ भन्ने लागेको छ। त्यही विश्वासको आधारमा चाहिँ यो बैठक बोलाइएको हो।
कुरा अस्तिकै ठाउँबाट सुरु हुन्छ कि नयाँ केही आज केही नयाँ प्रस्ताव या मध्यम मार्गी भन्छ नि त्यो केही हुन्छ?
होइन, यो बिचको एउटा मझधारबाट हामी एउटा समझदारी खोज्नुपर्छ भन्ने लागेको छ मलाई पनि, होइन। जस्तो रवि लामिछाने गृहमन्त्रीज्यूकै नाम कोड गरेर उहाँले गल्ती गरिसक्नु भएको छ, अपचलन गरिसक्नु भएको छ, उहाँमाथि नै अब छानबिन गर्नका लागि समिति बनाउने भन्ने प्रकारको जुन नेपाली कांग्रेसको भनाइ छ वा उहाँहरूको चाहिँ जुन माग छ त्योबाट पनि उहाँहरू अलिकति पछाडि हट्नुपर्छ भन्ने लाग्छ। र सँगसँगै के भने अब सहकारीका जुन भित्र भएका अपचलनहरू छन् त्यसमा स्पेसिफिक भएर कुन कुन सहकारीको छानबिन गर्नुपर्ने हो त नि भन्ने सम्बन्धमा सत्तापक्ष पनि लचिलो भएर आएर छानबिनका निम्ति चाहिँ कार्यदेश बनाउने सन्दर्भमा उहाँहरूले पनि सहयोग गर्नुपर्छ र एउटा बिचको बाटोबाट हामीले निकास निकाल्नुपर्छ भन्ने लागेको छ। मलाई के विश्वास छ भने आजको बसाइले निश्चित रूपमा सके सहमतिमै पुग्छौँ, नभए पनि सहमतिको नजिक पुग्ने गरी आज वातावरण बन्छ भन्ने लाग्छ।
सहमतिको नजिक त अस्ति पनि भनौँ बालुवाटार बैठकमा नि पुगेको हो र अस्ति पनि पुगेको हो। यदि इनकेस सहमति हुन सकेन भने के अब अन्तिम र अन्तिम उपाय बजेट भनेको अध्यादेश नै हो त?
होइन, अध्यादेशतिर अहिले नसोचौँ, संसदको डेडलक पुग्नुपर्छ। यही स्थितिमा सदन अगाडि बढ्न सक्ने अवस्था छैन, यो यथार्थ हो। मलाई के विश्वास छ भने यो छानबिन समिति बनाउने भनिसके पछाडि, त्यसमा सहमति भइसके पछाडि अब छानबिनमै जाने हो। यसले कुनै अध्ययन गरेर सरकारलाई प्रतिवेदन बुझाउने होइन, छानबिन गरेर को दोषी हो, कसले अपचलन गरेको हो, कसले नियम विपरीत काम गरेको छ, कसले जनताको नागरिकहरूको बचतलाई हिनामिना गरेको छ, यथार्थ के हो, त्यो छानबिन गरेर त्यसको यथार्थ बाहिर ल्याउने काम अबको छानबिन समितिले गर्ने भएको हुनाले प्रमुख प्रतिपक्षी दलले पनि धेरै आशंका गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अब छानबिनको कोर्समा हामी अगाडि बढिसक्यौँ, होइन। भोलि कसैले चाहिँ कसैलाई गल्ती गरेकाहरूलाई उन्मुक्ति दिने हिसाबले, कमजोरीहरूलाई ढाकछोप गर्ने हिसाबले कोही प्रस्तुत भयो भने त्यहीँनिर हामी खण्डन मण्डन गर्न सक्छौँ, त्यहीँ त्यसको प्रतिवाद गर्न सकिन्छ नि, ती विषयहरू फेरि त्यहीँनिर उठाउन सकिन्छ नि। त्यस कारणले अहिले नै आशंका गरेर तपाईँको चाहिँ एउटा कार्यदेशको विषयलाई मात्रै लिएर त्यसमा पनि स्पेसिफिक कुनै व्यक्तिको नामै अहिले उल्लेख नहुँदाखेरि सदनै चल्न दिँदैनौँ भन्ने प्रकारले उहाँहरू पनि आउनु भएन। सत्ता पक्षले पनि अलिकति प्रमुख प्रतिपक्षी दलको चाहिँ मागलाई ध्यानमा राखेर आफू पनि लचिलो भएर एउटा मिटिङ पोइन्टमा हामी आउनै पर्छ। छापाहरूमा हामीले देखिराखेकै छौँ, होइन, विभिन्न चाहिँ सञ्चार माध्यममा हामीले हेरेकै छौँ, नेताहरूले पनि बोलिराख्नु भएको छ, यो नदेखेको कुरा होइन। तर त्यतिकै आधारमा कोही मान्छे दोषी करार अहिले नै नगरौँ, अहिले गर्न मिल्दैन। त्यो त छानबिन पछाडि कसको कमजोरी हो, कसको को दोषी हो, कसले अपचलन गरेको वा होइन भन्ने कुरा त छानबिनबाट थाहा लाग्छ। अहिले हाम्रो के समस्या रह्यो भन्नुहुन्छ भने फलानु व्यक्तिले चाहिँ अपचलन गरेको छ, त्यसमा छानबिन गर्नु पर्यो भन्ने कोणबाट विषयहरू उठ्यो कि त्यसरी उठाउने होइन। फलानु संस्थाहरूमा चाहिँ यी सहकारीहरूमा अपचलन भएको छ, त्यहाँ छानबिन गरौँ भनेपछि त छानबिनको क्रममा को कोले अपचलन गरेको छ त्यस पछाडि आउँछ नि, त्यति त हामीले धैर्य त राख्न सक्नु पऱ्यो नि, होइन भने त त्यो न्यायसम्मत हुँदैन भन्ने लाग्छ, होइन। त्यस कारणले गर्दा प्रमुख प्रतिपक्षी दलले यस विषयमा अलिकति उहाँहरूले चाहिँ यस विषयमा अलिक गम्भीर ढङ्गले प्रस्तुत हुनुहुन्छ भन्ने ठान्छु।